काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका बीच औपचारिक एकता भएपछि नेपाली राजनीतिमा ठूलो हलचल देखिएको छ। यस सहमतिलाई पछिल्ला वर्षहरूको सबैभन्दा महत्त्वपूर्ण राजनीतिक घटनामध्ये एकका रूपमा हेरिएको छ। रास्वपाले आगामी संसदीय निर्वाचनमा बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने घोषणा गरेको छ, जुन नेपाली संसदीय राजनीतिमा नयाँ अभ्यास मानिएको छ। यो एकताले परम्परागत दलहरू काङ्ग्रेस, एमाले र माओवादीमाथि प्रत्यक्ष दबाब सिर्जना गरेको छ। लामो समयदेखि यी दलहरू शासनशैली, नेतृत्व दोहोरिरहने प्रवृत्ति र अपेक्षित सुशासन दिन नसकेको अवस्थाबाट असन्तुष्ट मतदाता अब बालेन रास्वपातर्फ आकर्षित हुने सङ्केत देखिएको छ। विशेष गरी युवा पुस्ता, सहरी मतदाता, विदेशमा काम गरिरहेका नेपाली र मध्यवर्गमा यो एकताले उत्साह जगाएको छ। राजनीतिक विश्लेषकहरूका अनुसार आगामी निर्वाचनमा रास्वपा निर्णायक शक्ति बन्न सक्ने सम्भावना बलियो देखिएको छ। यसले नेपाली राजनीतिक पुरानो शक्ति संरचनालाई हल्लाउँदै नयाँ ध्रुवीकरण र नेतृत्व परिवर्तनको बहसलाई तीव्र बनाएको छ।